सबैलाई नमस्कार, म अर्जुन भुसाल।
सम्पूर्णमा नमस्कार छ।
आफ्नो छोरा विगत 4 वर्ष अगाडिदेखि भारतको हरिद्वारबाट सम्पर्कविहीन छोराको केही अत्तोपत्तो नभएर अहिले उहाँ आदरणीय अभिभावक मलाई भेट्न काठमाडौँ आइपुग्नु भएको छ।
भिडियो गोपाल दाईको भिडियो हेरेँ, अङ्कल हुनुहुन्छ, अङ्कलले भनिराख्नु भएको छ अर्जुनजी हुने पुग्नु भएको रहेछ। मेरो आँखा अलि ऊ भयो, कस्तो कस्तो देखिरहेको छ।
नमस्कार, हजुरको शुभ नाम?
सीताराम खड्का।
त्यो भिडियो हेर्दै गर्दा कति बेला
सीताराम
सीताराम खड्का।
आँसु झऱ्यो थाहा नै भएन छ,
हजुरको छोराको नाम?
गोपाल खड्का।
किनभने अब गोपाल दाई सानैबाट मैले
गोपाल। गोपाल कसरी हराउनु भयो हरिद्वारबाट?
बाबु चाहिँ अब उता अल्पाइन इन्स्टिच्युटमा चाहिँ के अरे यो बिएससी फाइनल एक्जाम दिएर चाहिँ घर फर्किँदै थियो।
त देखेको मान्छे होइन, अनि अङ्कललाई पनि ऊ गरेको, अब गोपाल दाईको भाइ त हामीसँग पढेको साथी भइहाल्यो विजय, अनि त्यही देखेर आँसु झऱ्या थाहै भएन।
साँझ चाहिँ 9 बजीतिर घर आउँछु बुवा भनेर चाहिँ हरिद्वारबाट कल गर्यो। ठिकै छ बिहान आउनु भन्ने कुरा भयो। त्यसको दोस्रो दिनसम्म फोन भइसकेपछि चौथो दिन चाहिँ हामी फेरि खोजीको लागि चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँ हरिद्वारबाटै चाहिँ अब 3-4 जना व्यक्तिहरूको माझमा खोलाको तिरमा लिएर दुई पटक चाहिँ गिलासमा कुन चिज खुवाएको छन्।
विगत 4 वर्षदेखि दाई हराइराख्नु भएको छ, तपाईँहरू पनि खोजिदिन सहयोग गर्नुहोला, आफ्नै घरको सदस्य सम्झेर आफ्नो थ्रुबाट जे हुन्छ भिडियो बनाएर हुन्छ कि के गरेर हुन्छ गरिदिनु होला।
त्यो सिसी फुटेजबाट चाहिँ देखिन्छ।
त्यो भन्न चाहेँ।
त्यो खुवाएर अलिकति अगाडि बढेको देखिन्छ।
अरू कुरा त अब भनिराख्नु भएको छ।
त्यसको
विगत 4 वर्षदेखि अङ्कलले कहाँ कहाँ पुग्नु
त्यो सिसी फुटेज छ
हामीसँग त छैन, त्यो प्रहरी कहाँ नै थियो, प्रहरीबाटै हेरेको थिएँ।
भने हेर्छु क्या म सपना। रवि लामिछानेले कार्यक्रम चलाउँदा त्यहाँ पनि हुनुहुन्थ्यो, कता अर्को धेरै कार्यक्रममा देखिरहेको हो, त्यो भएर गरिदिनु होला।
त्यसको भोलिपल्ट फेरि 2 बजेदेखि भोलिपल्ट राति 8 बजेसम्म सडकमा त्यहाँ हरिद्वारको विभिन्न क्षेत्रहरूमा चाहिँ भौतारिरहेको छ।
अनि अर्जुनजीको यही सत्कर्मले, अर्जुन भुसाल आदरणीय चितवनको व्यक्ति अर्जुन भुसालजी आजभन्दा 6 वर्ष अगाडि हामी सँगै काम गरेका थियौँ।
र त्यसको दोस्रो दिनको साँझ 8 बजेपछिदेखि सिसी फुटेजबाट देखिँदैन। र हामीले चाहिँ त्यो सँगसँगै 3 पटक इन्डियामा गएर लगभग 1 वर्ष जति दिल्लीदेखि केदारनाथ, चण्डीगढ, हरिद्वार, देहरादुन लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ खोजी कार्य गऱ्यौँ।
अब तपाईँहरूलाई कति याद छ, चितवनमा 76 सालमा रवि लामिछाने जेल पर्दै गर्दा भदौ 1 गतेबाट 9 गतेसम्म आन्दोलन भएको थियो।
त्यहाँको प्रहरी, राजदूतावास लगायतलाई गुहार्यौँ, उहाँहरूको सपोर्ट भयो, तैपनि कतै पत्ता लागेन।
त्यति बेला अब अर्जुनजीसँगै सहकार्य गर्ने अवसर भन्दा पनि अब त्यो संयोग जुड्या थियो।
त्यसैले उसलाई के लाग्दछ भने अब भोलिपल्टको साँझसम्म भौतारी गरिरहेको अवस्था भएको हुनाले कतै जीवितै छ जस्तो लाग्छ हामीलाई। अब 4-4 वर्ष पनि भइसक्यो, हामी पीडामा छौँ।
अर्जुनजीले यो कामबाट यो आउँछ मैले पाउँछु भनेर
घर कहाँ तपाईँको? मेरो घर रुकुम पश्चिम हजुर।
छोराको नाम किन हराउनु भयो?
अर्जुनजीले गर्नुभएको छैन, आफ्नो सत्कर्म देखाइराख्नु भएको छ।
छोराको नाम?
मेरो छोराको नाम गोपाल खड्का।
अनि त्यो भएर उहाँलाई
गोपाल खड्का।
हजुर।
अहिले 30 वर्ष
नाम मान्छे कोही हरायो भने
30 वर्ष पुग्यो हजुर।
घर पश्चिम
उहाँलाई सम्झिने बानी परेको छ।
पश्चिम रुकुम मुसिकोट। मुसिकोट हजुर।
अब देश विदेश गइराख्नु भएको छ त्यही हिसाबले।
र हाल तपाईँको बसाइ? मेरो बसाइ पनि मुसिकोट, रुकुममै छ हजुर, रुकुमबाट
अनि म
के भन्न चाहनुहुन्छ छोरा
आएका छौँ।
अर्जुनजीलाई सम्झना छ, पानी हामी आन्दोलन
कहीँ छ अथवा कसैले देखेको छ भने?
मैले अब यो 4-4 वर्ष भयो छोरा के छ भने अब खास पढाइमा राम्रो मान्छे, कुनै कुलतमा नलागेको र साँझ चाहिँ घर आउँछु भनेर 9, 9:15 बजीदेखि छोराले फोन गरेको अवस्थामा हामी चाहिँ खुसी नै थियौँ।
गर्दै गर्दा पानी खाने फुर्सद पनि हुन्थेन, त्यस्तो हुन्थ्यो। उहाँ आफ्नो भिडियो मार्फत देखाउनुहुन्थ्यो। मैले कमान्डिङ भोइस थियो, नारा लाएर त्यसरी गर्थ्यौँ हामी।
फाइनल इक्जाम दिँदासम्म पनि छोराको कुनै केही पनि थिएन र त्यहाँको कलेजमा राम्रो विद्यार्थी, यहाँ रुकुममै पढ्दाखेरि काठमाडौँमै पढ्दाखेरि राम्रो विद्यार्थी र हाम्रो आशाको केन्द्रबिन्दु।
त्यो चितवनको पुलचोक हुँदा चितवनको 24 कोटीबाट पुलचोक आएर पुलचोकबाट गैराकोटको मान्छेलाई लिएर फेरि उता हाकिम चोक हुँदै फेरि राउन्ड रिङ रोड राउन्ड गरेर यता वीरेन्द्र क्याम्पस निक्लिएर त्यस्तो त्यो गल्ली गल्लीमा गइन्थ्यो।
र हामीले चाहिँ अपेक्षा के गरेका छौँ भने सायद हाम्रो छोरा अब भोलिपल्टसम्म हामीले त्यो कुनै चिज खुवाएर भौतारिएको अवस्था देखेको हुनाले कतै चाहिँ जीवितै छन् कि, कतै कसैसँग रहेका छन्, कसैले राखिदिएको छ कि, अथवा कतै सडक गल्ली कतै छ कि, त्यो भएको हुनाले हामीलाई के लाग्दछ भने 4-4 वर्ष भयो, आमा पनि बिरामी छन्, छोराको पीडाले घर परिवारसँग स्तब्ध छौँ हामी।
त्यो सम्झना आयो। अर्जुनजीले अब आफ्नो चिनेको मान्छेलाई भनिदिनुहुन्छ, उहाँ दाइलाई खोज्न एकदम हेल्प गर्नुहुन्छ, खोजिदिनु होला। परिवारले 4 वर्षमा त आस मार्नु भएको छैन भने उहाँको आस जीवित राख्न तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ, त्यही कुरा भन्छु।
हामीलाई कुनै खुसियाली भन्ने छँदै छैन, त्यो दिनदेखि भौतारिरहेका छौँ। त्यसैले जहाँ जुनसुकै अवस्थामा छोरा तिमी जीवित भए पनि अथवा चाहिँ कोही कसैले मेरो छोरालाई देख्नु भएको छ कतै या सडक गल्ली या कुनै व्यक्तिसँग छ भने पनि यहाँले अब हामीलाई यी नम्बरहरूमा सम्पर्क गराइदिनु होला, सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछौँ र हाम्रो चाहिँ छोरा छिटै भेट्ने अपेक्षा गर्दछौँ, सम्पर्कमा आइदियोस् भन्ने आशा गर्दछौँ।
अनि एउटा कुरा म आजभोलिको भाइ बहिनीहरूलाई कतिले मलाई सोध्छन्, दाइ के गरौँ के बढौँ यो पछाडि के गरौँ भन्छन् होइन। अब पढाइ दिन लाग्यो दाइ के गरौँ भन्छन्। अब मैले जानेको, मैले धेरै त जानेको छैन, म अर्जुनजीको उदाहरण दिन्छु के भनेको तिमीहरूले मन लागेको चिज गर, मनबाट गर, जे कुरा गर्छौ होइन, तिमीले तिम्रो सुख धन सम्पत्ति कमाउला, नाम पनि कमाउँछ।
भारतको हरिद्वार अथवा विभिन्न भारतका विभिन्न ठाउँहरूमा बसोबास गर्ने नेपालीहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ, कसैले देखेको छ अथवा कसैसँग बस्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ भने खबर गरिदिनुहोस्।
तिमीहरूले आफ्नो मन परेको कुरा गर्यौ भने प्रविधिलाई प्रयोग गरेर। म उदाहरण के दिन्छु भने अर्जुनजी र हामी त सँगै काम गरे भने नि अघि त्यो काम गरेका थियौँ।
परिवारले हुर्कायो, बडा उहाँलाई आज भारत पठायो अथवा काठमाडौँ राखेर पढायो। परिवारको एउटा गौरव, पश्चिम रुकुमको एउटा परिवार सामान्य दुःखमा किसानी मजदुरी गरेर आज एउटा उचाइमा पुगेको परिवार सन्तानको प्रगति देखेपछि रमाउने खुसी आफ्नै बेलामा छ।
अनि उहाँले प्रविधिको प्रयोग त्यति बेलैदेखि गर्न थाल्नुभयो र उहाँ अहिले देश विदेशमा परिचित हुनुहुन्छ, त्यही अनुसार दाम पनि कमाइराख्नु भएको होला होइन।
तर एकाएक सन्तान हराएको बेलामा आज बा आमा परिवारका आफ्ना आफन्तहरू पीडामा हुनुहुन्छ।
अहिले त सामाजिक सञ्जालले पनि दिने गरेको छ, त्यहाँबाट पनि त्यो आइरहेछ। नाम कमाउनु सबभन्दा ठुलो नाम कमाइराख्नु भएको छ, बिछोडिएका परिवारलाई भेटाइदिने काम गर्नुभएको छ, त्योभन्दा ठुलो कुरा केही नै होइन भन्ने लाग्छ मलाई, गरिराख्नु भएको छ।
सुन्दर गाउँबाट सुन्दर सपना बोकेर आज भारतको हरिद्वार पुगेको छोरा न सकुशल फर्कियो, न लास न सास, यो परिवारले केही पाएन। आजहरू सम्झिनुहोस् त, परिवारलाई कति गाह्रो छ, एउटा आमालाई कति गाह्रो, एउटा बालाई कति गाह्रो।
त्यही भएर तिमीहरूले आफूले मन लागेको कुरा, तिमीहरूलाई के पेसामा भोलिन्टियर गर्न मन लाग्छ भने गर, तर प्रविधिको प्रयोग गरेर गर, तिमीहरू एक दिन मजाले सफल हुन्छौ भनेर मैले सबैलाई भन्ने गरेको छु।
यो पीडाका बिचमा सन्तान हराएको आज 4वटा वर्ष बित्यो। सायद 4 वर्ष उहाँहरूका लागि हरेक दिन अँध्यारो भएको छ। म बिन्ती गर्छु, उहाँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कसैले देख्नु भएको छ भने प्लिज हाम्रो नम्बर 9801564808मा फोन गरिदिन आग्रह गर्छु।
ठिक छ, अन्तिममा दाइलाई खोज्न सम्पूर्णले सहयोग गरिदिनु होला, यो अर्जुनजीको भिडियो सेयर गरिदिनु होला है, जहाँबाट हेरिदिनुहुन्छ।
यो मानवीय प्रयास हो, यो मानवताको प्रयास हो, यो मानवीय, यो मानवताको प्रयासमा सबैले साथ दिनुहोला।
आशा छ दाइलाई छिटै हामी भेट्न पाउनेछौँ। हस्।
सबैको राम्रो होस्। नमस्कार।